नेपाली साहित्यको हास्यव्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2019 सालमा प्रकाशित पहिलो हास्य व्यंग्य संग्रह काउकुतीबाट साभार सो संग्रहको छैठौं कृति लबस्तराको ओखती प्रस्तुत छ। लबस्तराको ओखती। झेल झगडा र झन्झट झमेलाको कारणमा कोही हात हतियारलाई दोष दिन्छन्, कोही भात भतियारलाई, कोही साँध सँधियारलाई गाली गर्छन्, कोही ऐन इस्तिहारलाई, कोही समाज नमाज र पुराण कुरानलाई धारे हात लाउँछन्, कोही भने धन र जहान भाग्य र भगवानलाई। तर दिन दुना रात चौगुनाको हिसाबले भदौका भटमासबारीमा झुसिल किरा बढे झैँ विश्वमा झुल्सिँदै झुल्सिँदै गएको झेल झगडा र झन्झट झमेलाको टुप्पी कारण चाहिँ के हो कसैलाई पत्तो छैन। हुन त मेरो कुरालाई चुरोटको पूजा उडाए झैँ फुस्स उडाइदिनु होला तपाईहरू, तर वास्तवमा म किरिया खाएर भन्छु, यी सबको कारण एउटा रोग छ। अचम्मको रोग, टिबी र क्यान्सर जस्तो मामुली रोग होइन। घटघटवासी हे अविनाशी भनी पुकारिने भगवान जस्तो सबैका घटघटमा व्यापक एउटै रोग, जसलाई आजसम्म न एलोप्याथीले खुट्याउन सक्यो, न होमियोप्याथीले, न वैद्यका प्याङपाथीले झार्न सके, न धामी झाँक्रीका मानुपाथीले। साँच्ची नै यस फेटका धन्वन्तरी बुढादेखि लिएर उस फेटमा नाङ्ला जत्रा हेड कभर लाउने बडे बडे वैज्ञानिकको गिदीमा समेत घुस्न नसकेको यो संक्रामक रोग के हो त? झर्रो नेपालीमा यसलाई कुनी के भन्छन् मलाई थाहा छैन, तर टर्रो नेपालीमा भने यस रोगको नाम छ लबस्तर्याई। यो न आयु घटाउने रोग हो, न वायु बढाउने, न पाउ सुन्याउने रोग हो, न घाउ लगाउने। अचम्म त के छ भने लबस्तर्याईको रोगले रोगीको केही क्षति हुन्न, हद भए नाम जाला, तर रोगीसित सङ्गत गर्ने जति सबैलाई यसले सताउँछ। चरक सुश्रुतहरूले जानेको भए यसको लक्षण यसरी बताउँथे होला। लाजम नास्ति घिनम नास्ति नास्ति नैतिकता अपि कामै एक मुखे एक लवस्त्र्याइति स्मृतम। यो भलादमी शिक्षितस्य धनवान यश्च शक्तिवान ते सर्वे पीडिता सन्ति लवस्त्र्यायिणा सदा। हुन पनि समाजका सभ्य, शिक्षित, शिष्ट, सुशील, सम्पन्न, सामन्त, सरदार, साहु, साधु, सरकारी, सरोकारी, साहेब, सर, श्रीमानजी यी वर्गमा जति लबस्तर्याईले सताएको हुन्छ त्यति गरिब गुरुवा, गाउँले, गौँवार, गाइने, गैमडु इत्यादि सबैले हेपेको वर्गमा हुँदैन। तर अफसोस त यहाँ यही छ, लबस्तर्याई लाग्छ धनीमा, दुःख पाउने हुन्छ गरिब। लबस्तर्याई लाग्छ बलियामा, दुःख पाउँछन् निर्धाहरू। अस्ति भर्खरको कुरा हो, हामी तीनजना साथी सर्वोत्तम रेस्टुरेन्टमा चिया खान गएका थियौँ। ढोकाबाट पस्ने बित्तिकै देखियो त्यहाँ एउटै सिट खाली रहेनछ। मेचमेचमा टनाटन बसेर दनादन खाजा खाइरहेका सज्जन सज्जनीहरू देख्दा मलाई लाग्यो, नेपाललाई पुगीसरी आउँदो रूपमा हेर्न रहर लाग्यो भने होटल, बार र सिनेमालय गए हुन्छ। जताततै हाउसफुल, कतै व्हाइट हर्सको सुवास, कतै चाउचाउको बास, कतै पुतलीहरूसँगको सहवास। यति भएर पनि हाम्रो नेपाललाई गरिब असभ्य भनेर कोही नाक खुम्च्याउँछन् भने तिनको दिमागको औषधि गर्न पारसको बारमा लगेर सारसको सुरुवा खुवाइदिनुपर्छ। बल्ल बल्ल हामी पनि खान बस्यौँ। आफ्नो पाइन्ट टाईको इज्जत राख्न भ्याउने गरी खाएर आखिर सभ्यता बमोजिम चुरोटको सर्कोसितको चियाको तुर्को लिन थाल्यौँ। त्यसैबीच हाम्रा एक साथीले अन्तर्राष्ट्रिय कुरा झिके। त्यही अमेरिका एकातिर हात हतियारमाथि प्रतिबन्ध लाउनुपर्छ भनेर न्वारानदेखि बल झिकी झिकी चिच्याउँदैछ, त्यही अमेरिका अर्कोतिर परीक्षण गरेको भनी दिनको दुई पटक बम पड्काउँदैछ। अब यो लबस्तर्याईको ओखती के? उनको कुरोको चुरो मार्ने गरी अर्कोले भन्यो, अरूलाई भुस जति नगन्ने तिम्रा रुस मामाको झुस उम्रेको लबस्तर्याई कसले देखोस् नि? एउटा मामुली कारिन्दाले अनुशासन भङ्ग गर्यो भने यमपुरी रेलवेको टिकट काट्नुपर्छ, तर उहीँका सन्त महाराज दुनियाँका बडा पञ्चायतमा गएर जुत्ता फुकालेर टेबल ठटाउँछन्। अर्को साथीले उनीहरूको चर्को कुरालाई काट्दै भने, दुनियाँमा आज सबभन्दा बलिया नै लबस्तर्याईका रोगी छन्। मुखले भन्छन् शान्ति, कामले पड्काउँछ बम। यदि यी र यिनका पुच्छरहरूलाई लबस्तर्याई नलाग्दो हो त बर्लिन, कङ्गो, अल्जेरिया, लाओस इत्यादि ठाउँमा रगतको मूल फुट्दैन थियो, बुझ्यौ?
उनका कुरामा म 25 आना सहमत भएँ र उठ्ने प्रस्ताव गरेँ। हामी सबैको अगाडि 3 रुपियाँको बिल लिएर केटो खडा थियो। इमानसिंह सुप चपाउँदै अघि लागिहाले। धर्मदास चुरोट सल्काउने न्युले निहुरेको ठ्याम्मै 4 मिनेटको समय र 14वटा सलाई खत्तम पारिसके, मुन्टो उठाउने होइनन्। आफूसित थियो एक सुकी मात्रै। 5 मिनेटको अलमलपछि मैले भन्नै पर्यो, मसित पैसा छैन भनेर। उनले पनि अङ्ग्रेजीमा उही कुरा दोहोऱ्याए। कत्रो आपत। तै केटोसित उनले सानोतिनो मित्रता गरेर मात्र नत्र बाहिर निस्केपछि मैले बिस्तारै भने, हेर यत्र हाउसमा सम्मिलित भलादमीहरूको लबस्तरै। मेरो साथी भने होटल बोयलाई फाल्याङ फुलुङ पार्न सकिएको कुरामा मक्ख पर्दै गए। भलै हाम्रो लबस्तर्याई रुस र अमेरिकाको जस्तो नहोस्, आखिर लबस्तर्याई हुँदै होइन भनेर डबल लबस्तर्याई व्यर्थै किन देखाउनु। भोलिपल्टदेखि त्यस होटलमा खुट्टै नहाल्ने सुर थियो। तर एकपटक चोरीमा पटके लागिसकेको चोरलाई फेरि चोरको बात लाग्ला भन्ने के को डर। लबस्तर्याईको श्री गणेश एकपटक भइसकेपछि ऊ जीवनभर लबस्तरो हुन लाज मान्दैन भन्ने कुरा मलाई त्यतिखेर पक्का लाग्यो, जब उही होटलमा उही केटोसित पर्सिपल्टै अमलेट माग्न पुग्नु पर्यो। यस्ता लबस्तराहरू हामी फोर्थ क्लासका भलादमीहरूमध्ये सबै नै छन् भनिदिए बात लागैन। कसैलाई पुस्तकालयबाट लगेका पुस्तक फर्काउने बिर्सिने बानी लागेको हुन्छ, कसैलाई उधारो खाएको पैसा तिर्न बिर्सने बानी, कसैलाई साथीको माल खल्तीमा हाल भन्ने बानी पसेको हुन्छ त कसैलाई सरकारी धन आफ्नै भन भन्ने बानी। कोही एकपटकको घच्चा प्यार भयो सच्चा भन्ने विश्वासका हुन्छन् भने कोही फुटपाथमा उभिएर दिलका पर्दा खोल्दे भन्ने गीतमा मग्न हुने हुन्छन्। लबस्तर्याईको प्रथम स्तर फर्स्ट स्टेज यहीँदेखि सुरु हुन्छ र टिबीको विकास भए झैँ क्रमिक गतिले स्टेज चढ्दै जान्छ। फरक यति हो कि टिबीमा रगत सुक्दै जान्छ, लबस्तर्याईमा लाज फुक्दै जान्छ। लबस्तर्याईको दोस्रो स्तरको चर्चा गर्न लाग्दा मलाई झ्वाट्ट उनै त्रिकाली ब्रह्मचारीको सम्झना हुन्छ। उनको दुर्वासाको जस्तो दारी, अगस्तीको जस्तो त्रिपुण्ड्रक, बामनको जस्तो धोती अनि कामदेवको जस्तो आँखा देख्दा उनलाई आधुनिक ऋषि नै भनिदिए हुन्थ्यो। झन् बिहानभरको पाठपूजा, एक छाक पूजा र तीन तालीको नुहाई धुवाईको नित्य कर्म सुन्दा उनलाई नढोक्ने कोही थिएन। त्यसैले बृहत सभामा पनि उनी सभासद हुन पुगेका थिए। पोहोरका वर्ष एक दिन सभामा ब्रह्मचर्यबारे उनको गम्भीर भाषण चल्दै थियो। अकस्मात एउटी अधवैँसे महिला कता कताबाट भगवती प्रकट भए झैँ प्रकट भइन् र ब्रह्मचारी महाराजको साँडेको पुच्छर जत्रो टुप्पीमा समातिन्। तिमीलाई लबस्तरा बाहुन, मलाई त मार्यो मार्यौ, यो पिउसालाई किन मार्छौ भन्दै महिलाले आफ्नो पिठ्यौँको बालक ब्रह्मचारी महाराजको माइक राखेको टेबलमा सुताइदिएन। सबै सभासदहरू मुखामुख गर्न थाले। प्रवचन भोलिसम्मको लागि स्थगित भयो। त्यसपछि हामी जस्ता लुखुरे श्रोता सारालाई पुलिस दाइले लगारिहाल्यो। कहाँ के के भयो पत्तै भएन। भोलिपल्ट आफू जाँदा त ब्रह्मचारीजी झन् जोडतोडका साथ ब्रह्मचर्यको व्याख्या गरिरहेका रहेछन्। यसबाट प्रष्ट हुन्छ, जब लबस्तर्याई दोस्रो स्टेजमा पुग्छ तब भलादमीको व्यक्तित्व दुईटा हुन्छ, एउटा राख्ने एउटा फार्ने। बडे बडे जुङ्गावाल सुब्बा, सरदार, सेक्रेटरीहरू आफैभन्दा मुनिका बहिदार मुखियालाई एउटा चुरोट खाएको देखे भ्रष्टाचार लगाइदिन्छन्। आफू सित्तै पाए भने तीन पाथी चुक अमिलो पनि तन्काउन बेर लाउन्नन्। कर्मचारीको कर्तव्यबारे बोल्नु पर्यो भने स्वामी विवेकानन्दलाई बिर्साएर सत्य र सादगीको व्याख्या गर्छन्, तर ऐनको एउटै दफालाई मुख हेरेर अर्थ लगाउने यस्ता महानुभावहरूलाई मुखले के भन्दैछु, काम के गर्दैछु भन्ने कुराको पत्तै हुँदैन। धोक्रो ओसार्दा ओसार्दा बाँसको बोक्राको कोक्रामा कुरमुरिँदा पनि यस्तालाई एक चखन्ची लाज लाग्दैन भनी मलाई यस्तै मध्येका एकजना स्वर्गीय सुब्बाले बताएका थिए। यिनका अतिरिक्त दोस्रो स्टेजका लबस्तराहरू भने मैले छ्यासछ्यास्ती नै देखेको छु। एकजना प्रोफेसर रातभर खेलवाडमा मग्न हुन्छन्, बिहान स्वास्नी ठटाउन घर आइपुग्छन्। दाउ हेरी भाउ गर्ने साहु महाजनको त कुरै छोडौँ। उनका एक एक कुरामा र काममा लबस्तर्याईका कीटाणुहरू कोदोको जाँडमा परेको किरा जस्तै ठसठसी गनाएर चलमलाइरहेका हुन् कि भन्ने जस्तो लाग्छ। जब लबस्तर्याईले दोस्रो स्टेज पनि पार गर्छ तब रोगीमा लाजको लेसै हुँदैन। एउटै व्यक्तिका 12 रूप हुन्छन्। अहिले कालोबजार गर्दै रहेको मान्छे एकछिनपछि भाषण छाँटिरहेको हुन्छ। उही एकछिनपछि साम्यवादको गुरु हुँ कि भने झैँ आर्थिक समानताको उपदेश दिन्छ। उसैलाई घरमा हेर्न जानु, म जमिनदार हुँ बुझिस् भनी रैतीको टाउकोमा नोल बजारिरहेको देखिन्छ। बोलेको बिर्सने बानी त छँदैछ। हामी कुनै नेतालाई नै लिउँ, आफ्नो अगाडि माननीय नलागुन्जेल उनीहरू यति गुड्डी हाँक्छन् मानौ यिनले काम गर्न पाए त माटोलाई मह गराइदिन्थे।
ढुङ्गोलाई सुन। तर जब मान्यको पदले विभूषित हुन्छन् तब दाउरा बाल्न पाइएन भनेर कराउँदा रुख रोप्नुपर्छ भन्ने जवाफ पाइन्छ। आज फाटेको पत्लुम लाएर केरुङको भन्ज्याङतिर भेडा च्याङ्रा ब्ल्याक मार्केट गर्न जाने मान्छे कुनै त्यस्तै मान्यको शब्द गाँस्न पायो भने भोलिपल्टदेखि आफ्नो मुखमा 77 हातको सुँड गाँसिएको हो कि भने झैँ गजदम्म भई फुल्छ। सिद्धान्त र नैतिकता भन्ने कुरा उसको निम्ति गहतको झोलको पूजा जति पनि मूल्यवान हुँदैन। लबस्तर्याईको प्रकोपले गर्दा उसलाई भर्खर के बोलेको थिएँ भन्ने यादै रहँदैन। तपाईँले यसो गरिदिन्छु भन्नुभएको थियो नि त भनेर सम्झायो भने मैले कहाँ भनेको थिएँ र भनिसके न्यायालयमा नालिस दिन जालान्। एवं क्रमले विकसित हुँदाहुँदै लबस्तर्याई जब चौथो स्टेजमा पुग्छ, मानिस मानिस नरहेर पशु बन्दछ। उसका सारा क्रियाकलाप मानवतादेखि बाहिर पुग्छ। मुखमा सबैको हुन्छ सत्यता, समता, सहअस्तित्व, सहयोग, सद्भावना, सहकारिता, तर काममा 25 आना ठिक त्यसको विपरीत सबैमा हुन्छ। जुदाजुद, रिसारिस, हानाहान, मिचामिच, थिचाथिच, किचाकिच, झुटाझुट, चुटाचुट। आजको सभ्यताको चरम चुलीमा पुगेको दुनियाँमा हेर्नुहोस्, जताततै यस्तै छ। मै हुँ भन्ने महान महान भुँडे र टाउके शक्तिको तन, मन, धन सबैमा लबस्तर्याईका कीटाणुहरू थुप्रेका छन्। कसैले कसैलाई पुच्छर बनाएका छन्, कसैले कसैलाई सिङ। मान्छेमा बुद्धि र सिप, सभ्यता र विकास सारा कुरा केवल झेल झगडा र झन्झट झमेलाको अभिवृद्धि गर्नमा मात्रै उपयोग हुन पुगेका छन्। करवीर मसानमा जस्तै आजको दुनियाँमा कतै क्याँ क्याँ रुवाबासी छ, कतै झ्याँ झ्याँ बाजा बजेको छ, कति न्याउ न्याउ गरेर शान्ति माग्दैछन्, कति ढ्याम ढ्याम गरेर बम पड्काइदिन्छन्। ल भन्नुहोस्, अब झेल झगडा र झन्झट झमेलाको कारण लबस्तर्याई नभए के हो? मैले माथि नै भनिहालेँ नि, म किरिया खाएर भन्न सक्छु, यी सबैको कारण लबस्तर्याईको रोग हो। आज दुनियाँमा जति छन् सब लबस्तरा छन्। समस्या छ एउटै, यसको ओखती छैन। सबको ओखती छ, लबस्तराको ओखती छैन। त्यसकारण आज निशस्त्रीकरण सम्मेलन गर्नुभन्दा पहिले लबस्तर्याई उन्मूलन सम्मेलन गर्नु परेको छ। अन्तरिक्षको अन्वेषण गर्नुभन्दा पहिले लबस्तराको ओखतीको अन्वेषण गर्नु परेको छ। त्यसैले सम्पूर्ण अणुशक्ति, सम्पूर्ण धनशक्ति र जनशक्तिलाई लबस्तराको ओखती पत्ता लगाउने काममा उपयोग गर्नु 20औं शताब्दीको जेठो माग हो भन्ने विचार छ। तपाईँ आफू लबस्तरो हुनुहुन्न भने भन्नुहोस्, तपाईँलाई कस्तो लाग्छ?